An orchid in a deep forest sends out its fragrance, even if no one is around to appreciate it. अर्किडको आनन्दको विषयमा हामीहरू चर्चा गर्दैछौँ। अर्किड शब्दको सुरुवात भने ग्रिक भाषामा भएको पाइन्छ। सुरुवात सन् 1939बाटै पश्चिमाहरूले गार्डनमा अर्किडको फुलहरू सजाउने परम्पराको थालनी भइसकेको पाइन्छ। अर्किड अर्किडेसिया परिवार अन्तर्गतको फुल हो। यो बहुरङ्गी हुन्छ। अर्किड फुल निकै सुन्दर फुल्ने फुल हो। अर्किडलाई फुलको राजा पनि मानिन्छ। यो फुल फुलेपछि लामो समयसम्म टिक्छ पनि। अर्किडलाई नेपालीमा सुनाखरी भनिन्छ। अर्किड जङ्गलमा रुखमा टाँसिएर तथा झुन्डिएर फुल्ने फुल हो। आजकल अर्किडलाई हाइब्रिड गरेर चाहे अनुसारको फुल फुलाउन सकिने विधिको पनि विकास भएको छ। अझ सुन्दर तथा फुलले चाहे अनुसारको फुलमा परिणत गरिने विधि हो हाइब्रिड विधि। आजकल जङ्गलमा रुखमा झुन्डिएर फुलेको सुनाखरी जङ्गलमै हेर्न जानुपर्ने भन्ने छैन। आफ्नै घर कौसीमा पनि हेर्न सकिन्छ। घर तथा बगैँचामा फुलाउन सकिन्छ। नेपालमा जङ्गली सुनाखरी जङ्गल जङ्गलमा फुल्छन्। आजकल यो हेर्न कम्ता रमाइलो छैन। घर तथा गार्डनमै सुनाखरी फुलाएर यसको बासनामा रमाउन सकिन्छ। वसन्त ऋतु अगावै यो फुल फुल्न थाल्छ। तर ग्राहकको माग अनुसार घर तथा गार्डनमै सुनाखरी फुलाएर यसको बासनामा रमाउन सकिन्छ। वसन्त ऋतु अगावै यो फुल फुल्न थाल्छ। घाँस दाउरा गर्दा जङ्गलमा फुलेको सुनाखरीको फुल हेर्दा कम आनन्द हुँदैन। आधुनिक रूपमा तिनै सुनाखरीलाई घर तथा गार्डनमा हाइब्रिड गरेर वा नगरी पनि फुलाउन सकिन्छ। आयातित आर्किड बढेकोले सुनाखरीलाई आर्किडका नामले पनि चिन्न थालेको छ। तर ग्राहकको माग अनुसार उत्पादन कम छ। एक आर्किड अन्य केही फुलको तुलनामा महँगो पनि छ भने अर्को आर्किड फुलाउन विशेष तरिकाहरू चाहिन्छ, विशेष प्रविधिहरू जानकारी राख्न चाहिन्छ। माग अनुसार उत्पादन हुन नसक्नु पहिलो कारण हो, किनभने यो वर्षमा एक पटक मात्रै फुल्छ। अर्किड फुलाउन धैर्यताको आवश्यकता चाहिन्छ, किन त्यसलाई पर्खिनुपर्छ। वर्षमा एकपल्ट मात्रै फुल्ने भएको भएर व्यावसायिक रूपमा फुलाउँदा नाफा घाटाको पनि कुरा हुने भएर यसलाई पर्खिन पर्ने भएर अर्किड फुलाउन मेहनत त्यत्तिकै पनि आवश्यक पर्छ। अर्किड फुलाउन विशेष ज्ञान र शिक्षाको पनि आवश्यकता पर्छ। नेपालमा माग भए अनुसार अर्किडको उत्पादनै छैन, अनि कहाँबाट धोको फुक्ने गरी हेर्न पाउन, रोप्न पाउन, त्यसलाई फुल फुलाउन पाउनु। नेपालमा वर्षेनी करिब 1 करोड मूल्य बराबरको अर्किड फुलहरूको कारोबार हुन्छ, जसमध्ये करिब 50% नेपालीहरूले यसको उत्पादनबाट धानेको अनुमान गर्न सकिन्छ। नेपालमा सिम्बिडियम जातको अर्किड बढी उत्पादन हुन्छ। स्थानीय सिम्बिडियम जातलाई हाइब्रिड गरेर पनि नेपालमा अर्किड फुलाउन सकिन्छ। फेलोन्सिस जस्ता अर्किडका जात भने आयात गर्नुपर्ने अवस्थामा छ। नेपालमा सिप र प्रविधिको अभाव र हाइब्रिड गर्ने त्यो प्रविधि अलिक कठिन भएकोले पनि त्यति हामीले चाहेको जति उत्पादन गर्न सकिराखेको छैन। हाइब्रिड जातका अर्किड नै ग्राहकको पहिलो रोजाइमा पर्छ। काठमाडौँ उपत्यकामा गमलामा फुलेको अर्किड 3 देखि 10 हजारसम्म बिक्री हुने गरेको छ। यो अलिकति अरू फुलहरूभन्दा महँगो पनि यस कारणले छ। त्यसो त अर्किडको फुल एक स्टिक पनि बिक्री हुन्छ नेपालमा। काठमाडौँमा फुलको गुणस्तरीयता अनुसार प्रति स्टिक अर्किड फुलको 50 देखि 300 सम्मको हाराहारीमा बिक्री हुने गरेको पाइन्छ। अर्किडको फुल फुलेपछि करिब 3 महिनासम्म टिक्छ। 3 महिनासम्म त्यो फुललाई बचाउन सकिन्छ। त्यसो त स्टिक सहित काटेको फुल करिब 1 महिना त्यसलाई राख्न सकिन्छ, त्यो ओइलिँदैन, त्यो त्यतिसम्म टिकाउन सकिन्छ। अर्किड फुलाउने तरिका नजान्दा पनि अर्किडको खेतीतर्फ व्यवसायको आकर्षण घटेको देखिन्छ हिजो आज। नेपालमा बेम्बो, टल ग्रास, सिम्बोडियम, सिलोगाइन जस्ता प्रजातिका अर्किडहरू पाइन्छन्। करिब 400 भन्दा बढी प्रजाति अर्किडहरू भएको तथ्याङ्क छ, जसमध्ये नेपालमा मात्रै करिब 28 प्रजातिका अर्किडहरू चलेको भेराइटीमा पाइन्छ। नेपाल, भारतमा दार्जिलिङ, सिक्किम, नेदरल्यान्ड, थाइल्यान्ड जस्ता देशहरूमा अर्किडको अति नै प्रयोग भएको, उपयोगिता भएको पाइन्छ। पछिल्लो समयमा बालुवा र मधुमास, मधुमास भनेको चाहिँ नरिवलको जट्टाको धुलो, यसलाई रोपिन्छ र मधुमासमा अर्किड रोप्दा भने 4 भाग मध्ये 3 भाग मधुमासको धुलो र 1 भाग बालुवा मिसाएर अर्किड रोप्न उपयुक्त हुन्छ। केही इँटाका टुक्राहरू गमलामा हाल्दा पनि चिसो कायम राखिराख्न सहयोग मिल्छ। अर्किडको भिटामिनको लागि बजारमा पाइने विशेष किसिमको भिटामिन पनि प्रयोग गर्न सकिन्छ। आकाशे पानी अर्किडको लागि उपयुक्त मानिन्छ। 12 इन्चको माटोको गमलामा 10 स्टिकसम्म अर्किड फुलाउन सकिन्छ। जात अनुसार फुलका स्टिक 1 देखि 2 फिटसम्मको उचाइ हुन सक्छ। अर्किड फुलको लागि स्वच्छ हावापानी आवश्यक हुन्छ। फोहोर हावापानी, दूषित हावापानीमा अर्किड राम्रो उत्पादन हुन सक्दैन, राम्रो फुल्न सक्दैन। काठमाडौँ उपत्यकामा वरिपरिको वातावरण भने उपयुक्त मानिन्छ। जस्तै गोदावरी, नगरकोट, सुन्दरीजलका क्षेत्रहरू आर्किडका लागि उपयुक्त हावापानी भएको क्षेत्र मानिन्छ। यसको अर्थ काठमाडौँमा फुलाउन नसकिने भन्ने होइन। काठमाडौँ उपत्यकामा गमलामा राम्रोसँग अर्किड फुलाउन सकिन्छ। अर्किडले प्रत्यक्ष घाम भने सहन सक्दैन। प्रत्यक्ष घाम राख्दा अर्किडका पातहरू डढ्ने समस्या हुन्छ। घर तथा गार्डनमा फुलाउन सकिन्छ यसलाई र गमलामा रोपेर कौसीमा ढकमक्क अर्किड फुलाउन सकिन्छ। काठमाडौँ उपत्यकाको हावापानी अर्किड फुलाउन उपयुक्त छ। न्यानो हावापानी आवश्यक हुन्छ अर्किडको लागि। त्यसैले नेपालको पहाडी हावापानीमा अर्किड राम्रो फुल्छ। तराईमा भने गर्मी हुने भएकोले तराईको हावापानीमा अर्किड त्यति उपयुक्त, त्यति त्यसको उत्पादन हुँदैन। तैपनि हुँदै नहुने चाहिँ होइन, त्यहाँ पनि विभिन्न जातका अर्किडहरू तराईको गर्मी मौसममा पनि फुलाउन सकिन्छ। सामान्यतया असोज महिनादेखि वैशाख महिनासम्म फुल्छ अर्किड। माघदेखि चैतसम्म भने अर्किड फुल्ने उत्तम सिजन हो। जात अनुसार पनि फुल्ने सिजन फरक पर्न सक्छ। हरियो जालीभित्र फुलाउन उपयुक्त हुन्छ अर्किड। एक बोटमा धेरैवटा बनाउन पनि सकिन्छ अर्किडको बिरुवालाई। फुलिसकेपछि छुट्याउन सकिन्छ। सामान्यतया जेठ असारमा छुट्याउन उपयुक्त हुन्छ अर्किडको बिरुवा। नेपालमा रातो, पहेँलो, हरियो, निलो, सेतो मिक्स रङका अर्किड धेरै मन पराइने रङहरू हुन्। काठमाडौँमा भने फुल फुलिसकेपछि मात्रै फुलको रङ हेरेर अर्किड चिन्ने किन्ने चलन बढेको देखिन्छ। नेपालमा अर्किड फुलको भविष्य राम्रो छ, तर अर्किडको व्यावसायिक खेतीको लागि ज्ञान र सिपको भने धेरै यसलाई समय दिनुपर्ने, लगानी गर्नुपर्ने आवश्यक देखिन्छ। नेपालमा रहेको अर्किडलाई हाइब्रिड गरेर व्यावसायिक खेती गर्न सके नेपालमा मात्रै नभएर अन्तर्राष्ट्रिय बजारमा समेत अर्किडको त्यो मागलाई पुरा गर्न सक्ने स्थिति देखिन्छ। अर्किड फुलको नेपालमा हाइब्रिड गरेर आकर्षक रूपमा फुलाउने प्रविधि र ज्ञानको धेरै कमी भए पनि हिजो आज यसतर्फ चासो गर्ने, त्यसलाई अध्ययन गर्ने, त्यसमा लगानी गर्ने धेरै विशेषज्ञहरू निक्लिसकेको हामी पाउँछौँ। फुल फुल्दा भने अर्किड मनै लोभिन्छ। संसारको सबै त्यो को मानिस नहोला कि सुन्दरता, फुलको सुन्दरतामा नलोभिने। नलोभिनु पनि कसरी? फुल कम मनमोहक हुँदैन अर्किडको। फुल फुलाउन जान्दा त यो फुलाउन पनि त्यति कठिन भने छैन। सुरुमा भने यसलाई फुलाउनै आइडियाको आवश्यकता पर्छ र इन्ट्रेस्टको पनि आवश्यकता पर्छ। उपत्यका लगायतका सहरमा अर्किडको माग हुँदाहुँदै पनि अर्किडको फुल उत्पादन हुन नसकेको देखियो। यो सुन्दर फुलको उत्पादन बढाउन सके साथै आन्तरिक बजार धान्न नसकिने भन्ने देखिँदैन। बजार धान्नै मात्रै भए पनि अर्किडको उत्पादन गर्न सके आम्दानीको राम्रै जो हुन सक्छ। त्यसैले भनिन्छ अर्किडलाई the orchid is a mother nature's masterpiece. यो अर्किड सुन्दरतामा मात्रै सीमित छैन, यसको औषधीय महत्त्व पनि त्यत्तिकै छ। त्यसकारण हर्टिकल्चरमा पनि यसको ठुलो महत्त्व छ, पर्फ्युमरीमा पनि यसको ठुलो महत्त्व छ, फुड एडिटिभ र मेडिसिन औषधिमा पनि यसको प्रयोग बृहत छ। विशेष गरेर पर्फ्युममा यो सुनाखरीको फ्रेग्रेन्सको ठुलो प्रयोग हुन्छ। त्यस्तै खाद्यान्न, खानेकुरा रेडिमेड बनाइएका खानाहरूमा फ्रुट फ्लेभरमा खानाको बास्नाको लागि सुनाखरीको फुल अति नै धेरै प्रयोग भएको छ र विशेष गरी मेडिसिनमा चियाको रूपमा पनि विभिन्न रोगका उपचारको लागि प्रयोग गरिन्छ। फुललाई ड्राई गरेर चिया बनाएर खान सकिन्छ। अर्किडको फुललाई विशेष गरी राम्रोसँग प्रशोधन गरी राम्रोसँग सफा गरेर यसलाई ड्राई गरेर हामीले चियाको रूपमा प्रयोग गर्ने भने हाम्रो शरीरको विभिन्न प्रकारको समस्याहरूमा फाइदाजनक काम भएको विभिन्न अध्ययनहरूले बताएको छ। विशेष गरी अर्किडको फुललाई विभिन्न देशले, थाइल्यान्ड जस्तो देशले पाहुनाहरूलाई welcome गर्नको लागि, स्वागत गर्नको लागि र विशेष पार्टी फङ्सनहरूमा, प्रोग्रामहरूमा चाहिँ अर्किडको फुल सिउरेर जाने प्रचलन छ। त्यसको महत्त्वको कारण के हो भने यसले सुन्दरता त प्रदान गर्छ नै, र यसले हाम्रो मानसिक रूपलाई पनि शान्ति प्रदान गर्ने भन्ने उनीहरूको भनाइ छ। र विशेष गरी हामीले गार्डनमा, हाम्रो बगैँचाहरूमा अर्किड फुल रोप्दा अथवा आफ्नो घर, बारदली, अफिस हरेक ठाउँमा इन्डोरको रूपमा यसलाई प्रयोग गर्दा पनि यसले हामीले छाड्ने कार्बन डाइअक्साइडलाई सन्तुलित गर्ने र अक्सिजनलाई बढाउने भएकोले पनि मानिसहरू धेरै रिजिड हुने, झरङ्ग हुने, प्रेसर बढ्ने यस्तो प्रकारको अवस्थालाई यसले शान्त बनाइदिन्छ, यसले सहज बनाइदिन्छ। र अर्किडलाई एउटा सुन्दरताको रूपले मात्रै होइन, यसलाई स्वास्थ्यको हिसाबले पनि त्यत्तिकै महत्त्व रहेको विभिन्न अध्ययनले बताएको छ। अझै पनि यसको विषयमा धेरै अध्ययनहरू भइरहेको छ। यसको कलर थेरापीको विषयमा 50 भन्दा बढी रङहरू अर्किड फुलमा पाइन्छ र त्यो रङ हेर्दा नै मानिसहरूको धेरै मानसिक समस्याहरू सन्तुलन भएको अध्ययनले बताएको छ। यसलाई हेर्दा, बास्ना लिँदा, यसको उपयोग गर्दा हरेक प्रकारले अर्किडको प्रयोग भएकोले यसलाई बहुगुणी सुन्दर फुलको उपमा दिँदा पनि फरक पर्दैन। र विभिन्न स्पाहरूमा यसको कलर थेरापी, सुगन्ध थेरापीको रूपमा पनि, अरोमा थेरापीको रूपमा पनि यसको प्रयोग हुन्छ। र यसले प्राकृतिक रूपमा नै हाम्रो अक्सिजन र कार्बन डाइअक्साइडलाई ब्यालेन्स गर्ने र मानव स्वास्थ्यको लागि सहज वातावरण बनाउने भएर इन्डोर प्लान्टको रूपमा धेरै प्रयोग गरेको हामी पाउँछौँ। र यसलाई मेडिसिनल रूपमा, औषधीय रूपमा के के का लागि प्रयोग गरिन्छ भन्ने विभिन्न डेटाहरूले बताएको छ। यो विशेष गरेर एन्टी माइक्रोबायल एक्टिभिटीको लागि प्रयोग हुन्छ। एन्टी इन्फ्लामेटोरी एक्टिभिटीको लागि पनि यो मेडिसिनल भ्यालुको रूपमा प्रयोग छ। र एन्टी ट्युमर एक्टिभिटी र क्यान्सर सेलका लागि पनि त्यसलाई उपचार गर्नको लागि पनि यसको प्रयोग हुन्छ। एन्टिअक्सिडेटिभ प्रपर्टी पनि यसमा छ। एन्टी हेलमिन्थिक प्रपर्टी पनि यसमा छ। Hair restoring and skin blood flow promoting एक्टिभिटीको लागि सम्पूर्ण रगतको फ्लोलाई स्वस्फूर्त सुचारू बनाउनको लागि पनि यसको ठुलो भूमिका रहन्छ। र वुन्ड हिलिङ प्रपर्टी, जुन घाउ खटेरा यताउति चोटपटक लागेको ठाउँमा पनि त्यसलाई निको पार्ने कुरामा पनि अर्किड महत्त्वपूर्ण औषधीय भूमिका निभाइरहेको हुन्छ अर्किडको फुलले। अर्किड सामान्यतया सुन्दर फुलको रूपमा चिनिन्छ। यसको औषधीय प्रयोगहरूको लागि पनि धेरै काममा प्रयोग भएको पाइन्छ। यद्यपि यस वनस्पतिका विभिन्न भागहरूबाट औषधीय गुण भएका धेरै कम्पाउन्डहरू अलग पारिएका छन्। थप क्लिनिकल परीक्षणहरूले जडीबुटीजन्य औषधिहरूको साथै विभिन्न रोगहरूको उपचारको लागि नयाँ विकल्पहरूसम्म प्रदान गरेको छ अर्किडको फुलको। यसै गरी यो सुन्दरताको लागि मात्रै होइन अर्किडको कुरा, यो औषधीय कुरा, यो विभिन्न प्रकारका रोगलाई उपचार गर्नको लागि पनि अर्किडको फुलको त्यत्तिकै महत्त्व छ। आजलाई अर्किडको विषयमा यति नै राखौँ, फेरि भेटौँला। नमस्ते।